नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टि सिरियलको नयाँ रिभ्यू लिएर तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, बिचरा सोझी भुन्टीले अब न्याय पाउने भएकी छिन्। आफ्नो श्रीमान भुपेन्द्रको त्यो ख्याल वास्ता गरेको देखेर हामीले सबैलाई दया लागेर आएको थियो, किनभने भुपेन्द्रले फेरि पनि होसमा आइसकेपछि अब भने भुन्टीलाई ख्याल वास्ता गर्ने छैनन्। पक्का पनि उनले अब भने त्यही जेरीलाई सम्झिने छन्। पहिलाको विगतका दिनहरूमा पनि आफ्नो श्रीमतीलाई भुलेर उनले परस्त्रीसँग लागेर जेरीसँग कैयौँ रातहरू होटलमा बिताएर उनले यो दिनसम्म आएको थियो। अब भने फेरि पनि उनी होसमा आइसकेपछि जेरीलाई सम्झिने छन्, आफ्नो श्रीमती भुन्टीलाई ख्याल वास्ता गर्न छाड्नेछन् भन्ने तपाईँ हामी सबैलाई लागेको थियो। तर पनि अहिले आएर अब भने भुपेन्द्रले एकाएक होसमा आइसकेपछि भुन्टी भुन्टी तिमी कता छौ, भुन्टी यता आउन भनेर एक्कासी भुन्टीलाई सम्झिरहेका छन्। हो दर्शकबिन, त्यसै क्रममा अब भने आफ्नो दाइ भुवनले भुन्टी यहाँ छैनन्, आफ्नो दाइलाई भेट्न उता माइततिर गएको छन्, तँलाई होसमा आयो होइन, किन भुन्टीलाई बोलाउँदैछस् भन् त भन्दाखेरि भुन्टीलाई याद आयो, भुन्टीको मलाई याद आयो, भुन्टीलाई बोलाइदिनु न दाइ भनेर एकाएक उनको भित्रभित्र आवाजहरू निस्किरहेको छ। हो दर्शकबिन, त्यसै क्रममा अब भने भुन्टीले दाइ भाउजूलाई भेटेर गाउँतिरबाट आइसकेपछि अब भने आफ्नो भुवन दाइले भन्नुहुन्छ, जेठाजुले, भुपेन्द्रको पनि होस आइसकेको छ, अब भने तिमीलाई सम्झिरहेको छ, भुपेन्द्रले पनि अब तिमीलाई राम्रो गर्ने भएको छ, तिमीलाई सम्झिरहेको थियो, भुन्टी खै भनेर खोजिरहेको थियो, अब भने म गाउँतिर यताउता काम गर्नुपर्ने भएको छ, बाहिर निस्किन्छु, तिमी पनि भुपेन्द्रको ख्याल वास्ता गर है, अब भने तिमीहरूको सम्बन्ध छिटै नै राम्रो हुने भएको छ, बुहारी चिन्ता नगर है, तिमीलाई दाइ भाउजूले माया गर्नुभयो त, पहिला तिमीलाई रिसाउनु भएको थियो तिमी देखेर, अहिले के कस्तो सम्बन्ध भयो त भन्दाखेरि अँ दाइ भाउजूले पहिलाको कुराहरू त सबै बिर्सिनु भएछ, अहिले पनि राम्रो कुरा गर्नुभयो, दाइ भाउजूसँग भेट भयो, अब भने मलाई पनि सम्झिनु भएको रहेछ मेरो श्रीमान भुपेन्द्रले, अब भने उहाँलाई म भेट्न जान्छु भनेर जान्छन्। तर पनि बिस्तारै भुपेन्द्रले पनि कता गएको थियौ तिमी, मलाई छोडेर कता गएको थियौ भनेर एकाएक भुन्टीलाई एकदम नम्र बोली वचनमा उनले त्यस्तो कुराहरू गरिसकेपछि अब भने भुन्टीको पनि मन पग्लिन्छ। पहिला नै मेरो श्रीमानले मलाई यसरी माया गरेर बोलाउनु भएको भए मैले कति राम्रोसँग उहाँलाई माया गर्थेँ अनि यो दिन देख्नै पर्ने थिएन भन्छन्। भुपेन्द्रले पनि अब मलाई छोडेर कतै पनि नजाऊ है, तिमीलाई धेरै माया गर्छु मैले, मलाई नछोड है भुन्टी भनेर भुपेन्द्रले भनिसकेपछि अब भने भुन्टीको मन पनि पग्लेको छ। अनि ती विगतका दिनहरूमा गरेको उनले भुन्टीमाथि गरेको नराम्रो व्यवहारहरू अनि आफ्नो दाइसँग उनले नाजायज सम्बन्ध छ, तेरो पापको निशानीहरू तेरो दाइको पेट, तेरो दाइको पापको निशानीहरू तिमीहरूको पेटमा हुर्किँदैछ, तिम्रो पेटमा हुर्किँदैछ भनेर मेरो घरमा बस्नु पर्दैन, मसँग बस्नु पर्दैन, त मेरो घरबाट निस्केर गइहाल भनेर आफ्नो श्रीमतीलाई नराम्रो आरोपहरू लगाएर एकदम दुर्व्यवहार गरेर घरबाट निकालेको ती त विगतका दिनहरू सम्झिरहेका छन् अनि आफ्नो आँखाबाट उनले आँसुका भेलहरू बगाइरहेका छन्। अब भने भुपेन्द्रको दिनहरू ती विगतका दिनहरू सम्झेरै केही दिन उनी जानेछ। अनि आफ्नो दाइ भुवनले भनेका छन्, अब भने तैँले आफ्नो श्रीमती भुन्टीलाई विगतका दिनहरूमा गरिस्, नराम्रो कामहरू गरिस्, नराम्रो व्यवहारहरू गरिस्, अनि त्यो आरोपहरू लगाएको तैँले गरेको नराम्रो काम गरेको तैँले पापको त्यो फलहरू तेरो आँखाबाट आँसु भएर जाँदैछ। अब भने त रो, जति रोए पनि केही हुनेवाला छैन, तैँले गरेको पापहरू पखालिन्छ भनेर आफ्नो भाइलाई त्यस्तो भनिसकेपछि भुपेन्द्रले पनि अझै रोइरहेका छन्, अझै कराइरहेका छन्। हो दर्शकबिन, भुन्टीले पनि अब भने तपाईँ यहाँ बोल्न, तपाईँको बोली आइसकेको छ, अब बिस्तारामा सुतेको सुते गरेर हुँदैन, तपाईँ अब हिँड्न कोसिस गर्नुपर्छ, एकदम बोलेको बोलै गर्नु, बोल्न कोसिस गर्नुपर्छ। अब भने मलाई त्यो पहिला विगतका दिनहरूमा गरे जस्तो नराम्रो व्यवहारहरू नगर्नुहोस्, कति नराम्रो गर्नुभयो मलाई, यो घरबाटै निकाल्नुभयो मलाई, कति मेरो माइतीलाई पनि रुवाउनु भयो, मलाई पनि रुवाउनु भयो, त्यसै कारणले तपाईँलाई यो हालतमा देख्नु परेको छ मैले, म नभएको भए तपाईँको जिन्दगी पनि हुन्थेन होला, तपाईँलाई मैले मेरो रगत दिएर बचाएँ भनेर भुन्टीले मनमा नै सोचेकी छिन्। भुपेन्द्रले पनि ती सारा कुराहरू याद गरिरहेकी छिन्। उतातिर गाउँतिरबाट भने भूमिकाको विवाह जसरी पनि गरिदिनुहोस्, होइन भने म मर्छु, म आत्महत्या गर्छु, म झुन्डिन्छु, म यो विवाह नगरेर बस्नै सक्दिनँ भनेर आफ्नो आमा बुवा अनि भुवन भीमलाई उनले हुर्काइसकेपछि अब भने बुवाले पनि ठिक छ, त्यसो भए म विवाह गरिदिन्छु, कति पैसा ल्याएर तिमीहरूको धुमधामले विवाह हुन्छ त भनेर भन्दाखेरि आमाले बालकुमारीले भन्छन्, थोरै तिनो पैसाले हुँदैन, अब भने 5-6 तोला सुन त लगाइदिनु पर्यो यिनको के अरे केटा पक्षको माइतीले भनेअनुसार, केटा पक्षले भनेअनुसार हामीले गर्नुपर्छ, 5-6 किलो 5-6 तोला सुन त ल्याइदिनु पर्छ, अनि थोरै पैसाले त हुँदैन, 30 लाख जति त निकालेर ल्याउनुहोस् है बुढा भनिसकेपछि यतातिर छोरो भीमले भन्छन्, त्यो हुँदै हुँदैन है आमा, मेरो भागमा पर्ने श्री सम्पत्ति चाहिँ त्यो सबै जान्छ, अनि हामीले कसरी, मैले कसरी पैसा ल्याएर अब भने आफ्नो जीविकोपार्जन गरौँ, म बेरोजगार भएको छोराको 2 पैसा खोल्टीमा छैन, त्यो 30 लाख रुपियाँ ऋण बोकाइसकेपछि म कसरी माथि उठ्न सक्छु भन्नु त, म सानो व्यापार बिजनेस गरेर भयो भने म आफ्नो 10 लाख रुपियाँ जति निकालेर ल्याउने भए ल्याउनुहोस् बुवा, त्योभन्दा धेरै निकाल्ने भए म तपाईँलाई जानै दिन्न है भनेर भीमले भनिसकेपछि अब भने फेरि पनि उसले भूमिकाले भन्छन्, तपाईँहरूले सबैजनाले मेरो विवाह नगर्ने खोजेको हो, 30 लाख त जसरी पनि ल्याउनै पर्छ, मेरो बिहा धुमधामले गरिदिनु भए गरिदिनु, होइन भने म मर्छु है आमा भनेर भनिसकेपछि अब भने बालकुमारीले आफ्नो छोरालाई सम्झाउँछिन्, ए भीम तैँले किन के गर्न खोजेको हो, एउटी बहिनीको बिहा धुमधामले गरेर तिम्रो 3 जना दाजुभाइले दिन सक्दैनौ भनेर भनिसकेपछि अब भने भीमलाई ठुलो चिन्ता परेको छ। अब भने बुवा सहकारीतिर पैसा निकाल्न जान खोजेको बेलामा उनले पछि पछि गएर 10 लाखभन्दा धेरै ननिकाल्नुहोस् है बुवा, धेरै पैसा निकाल्नु भयो भने त म यो पैसा निकाल्नै दिन्न, अनि म कसरी तिर्न सक्छु पैसा भनेर भनिसकेपछि अब भने धुमधामले विवाह होला कि नहोला तपाईँहरूलाई के कस्तो लाग्छ? उनले विवाह गरेर पनि घर गरेर खाइदिने जस्तो छैन। विगतका दिनहरूमा नि उनले गरेको नराम्रो परपुरुषसँग लाएर उनी हिँडिसकेको थाहा पाइसकेपछि गाउँमा ठुलो चर्चा परिचर्चा छ भनेर उनलाई दाईहरूले पनि भनिरहेका छन्। अब भने उनले त्यो विगतका दिनहरूमा गरेको नराम्रो पुरुषसँग लाएर हिँडेको कुराहरू त्यो घरमा थाहा पाइसकेपछि, विगत विवाह गरिसकेपछि पनि त्यो घरमा त्यो सारा कुराहरू थाहा पाइसकेपछि उनको सम्बन्ध राम्रो होला भन्न हामीले सकिन्न। दर्शकवृन्द, उनी त विवाह गरेर अस्ट्रेलिया गएर बसौँला, राम्रोसँग धुमधामले विवाह गरेर उनी ठुलो देशमा गएर रमाउँला, खुसी हुम्ला भनेर सोचेकी छिन्। तर पनि त्यो सारा विगतका दिनहरूमा उनले गरेको नराम्रो काम अनि घटेको घटनाहरू सोचिसकेपछि, सुनिसकेपछि तिनका घर परिवारले अब भने तिनलाई राम्रो पनि मान्ने छैनन्। अनि भुन्टीलाई आफ्नो आमा र उनी मिलेर धेरै नराम्रो गरेका छन्। अब भने भुन्टीको र भुपेन्द्रको सम्बन्ध राम्रो भइसकेको छ। अब भने भूमिकालाई पनि त्यस्तो नराम्रो भएको हेर्ने सारा दर्शक श्रोताहरूले भनिरहनु भएको छ। अब भने भूमिकाले आफ्नो भाउजूलाई गर्ने नराम्रो व्यवहार गरिरहेकी थिइन्। अब भने उनको पनि के कस्तो होला सम्बन्ध हामीले देख्न पाइन्छ। यतातिर सहरमा भने सिरियाले आफ्नो श्रीमान भुवनलाई धेरै थर्काएकी छिन्। अब भने जसरी पनि तिमीले मैले भनेको मान्नुपर्छ, तिमी भुन्टीसँग लाएर नाजायज सम्बन्ध गाँच्दै हिँड्ने, आफ्नो भाइ बुहारीलाई एकदम राम्रो मान्ने, मलाई तिमीले श्रीमतीलाई श्रीमती नमान्ने, तिमीसँग म बस्न सक्दिनँ, मेरो छोरो लिएर म जसरी भए पनि जान्छु भनेर आफ्नो छोरो जेम्सलाई बुवासँग टाढा गराएर बोल्नै नदिएर त्यो आफ्नो बहिनीलाई मुख थुनेर आफ्नो छोरो जेम्सलाई कोठामा लुकाएर अनि आफ्नो श्रीमानसँग एकदम झगडा गरिरहेर आफ्नो देवरको बुढीलाई उनले आफ्नो देउरानी भुन्टीलाई उनले आँखा फुट्न नरुचाएर अब भने उनले आफ्नो श्रीमानलाई थर्काइरहेका थिइन्। तिमी त एकदम कमन सेन्स पनि लाउन नसक्ने अनि सारा श्री सम्पत्ति जति त्यही भाइको नाममा छ अनि उनलाई नै तिमीले हेरेर बसेका छौ, त्यही बुहारीले आफ्नो ठान्छौ होइन, हामीलाई आफ्नो पनि ठान्दैनौ। अलिकति कमन सेन्स लाएर अब भने श्रीमतीलाई राम्रो आफ्नो ठानेर मप्रति तिमीले कहिले पनि राम्रोसँग मानेनौ, त्यसै कारणले म यो घर छोडेर जाँदैछु भनेर उनले आफ्नो साथीसँग पनि मेरो श्रीमानको त एकदम नराम्रो सम्बन्ध छ, आफ्नै बुहारीसँग लागेको छ त्यो भनेर कुरा गरिरहेको आफ्नो बुवाले नै सुनिसकेपछि अब भने मेरो छोरी नै गल्ती रहेछ, यसले आफ्नो श्रीमानसँग आफै छुट्न खोजेको रहेछ, यस्तो घरमा भाँड्न खोज्ने यस्तो छोरीलाई मैले कसरी राम्रो मान्ने अब भने भनेर उनले सबै कुरा सुनिसकेपछि आफ्नै बुवाले आफ्नै छोरीलाई तोरीको फुला देख्ने गरी गालामा झापड हान्नु पुगेका हुन्। दर्शकवृन्द, अब भने सिरियाले पनि सारा त्यो आफूले बोलेको कुराहरू अनि आफूले गरेको नराम्रो गल्तीहरू अब भने उनले बिस्तारै सम्झिन्छन्। अब भने त्यो भूपेन्द्र र अनि आफ्नो देउरानी भुन्टीलाई गरेको नराम्रो कामहरू अनि नराम्रो व्यवहारहरू अब भने बिस्तारै सम्झिन्छन् र आफ्नो श्रीमानलाई उनले गरेको नराम्रो व्यवहारहरू अब भने गर्नुपर्ने व्यवहार नगरेको र एकदम पीडा दिएको, आफ्नो श्रीमानलाई दबाबमा राखेको सारा कुराहरू आफूले गरेको गल्तीहरू रियलाइज भइसकेको छ। आफ्नै बुवाले आफूलाई गाला फुट्ने गरी झापड हानेको थाहा पाइसकेपछि अब भने उनले मेरो बुवाले पनि मलाई साथ नदिने रहेछ, म माइतमा गएर पनि खुसी भएर बस्न सक्दिनँ, मेरो श्रीमानसँग म डिभोर्स गर्न हुँदै हुन्न भनेर सिरियाले अब सारा कुराहरू उनले भोगिसकेका छन्। उतातिर गाउँतिरबाट भने त्यो मोटेले गुन्डाहरू खटाएर भुन्टीलाई आफ्नो कब्जामा लिन खोजिरहेको छ। त्यो जेलबाट छुटेर आएको केटाहरूसँग अब भने भुन्टीको सम्बन्धै बिगारिदिने अनि भुन्टीलाई अर्कै केटासँग विवाह गराइदिने अनि भुपेन्द्रको उठीबास लगाउने, भुपेन्द्रले नराम्रो काम गरेको, भुपेन्द्रको सम्बन्ध छुटेको, भुपेन्द्र एकदम दुःख पाएको हेर्न उनले त्यो मोटेले पहिल्यैदेखि लागिपरेको छ। अब भने भुन्टीको र भुपेन्द्रको सम्बन्ध छुट्नु हुँदैन, त्यो गाउँका गुन्डाहरूले भुन्टीको र भुपेन्द्रको सम्बन्ध छुटाउनु हुँदैन भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहुन भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।